आज हामी जाउलाखेल, यो हाम्रो स्टार्टिङ पोइन्ट हो। स्टार्टिङ पोइन्टमा क्रोकोडाइल फ्लावर फ्लावरको रूपमा आइरहेछ आज। आज चाहिँ फाइदा भयो कि
उता रमाइलो भयो मलाई चाहिँ। तपाईँलाई कस्तो भयो?
मलाई त दामी भएको छ नि मुन्ना, मेरो पुरुषसँग देख्दाखेरि।
हेलो सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज चाहिँ हामी भैरहवादेखि काठमाडौँ आएको छौँ। मेरो हस्बेन्डको चाहिँ पर्सि फ्लाइट छ, त्यही भएर। अनि आज म मात्र होइन र मेरो हस्बेन्ड मात्र होइन, फ्यामिली आउनुभएको छ। अब मेरो हस्बेन्डको बाबा मम्मी अनि उहाँको फुपू पनि आउनुभएको छ हामीसँगै। अनि आज चाहिँ हामी घुम्न जान्छौँ, फ्यामिली टुर जस्तै घुमघाम हुनेछ आजको ब्लगमा चाहिँ। अनि अब चाहिँ हामी निस्किन्छौँ जू हेर्नको लागि फर्स्टमा चाहिँ, त्यसपछि हामी कहाँ जान्छौँ थाहा छैन। अहिले फर्स्टमा चाहिँ जू हेर्न जान्छौँ। प्लस म अनि मेरो हस्बेन्ड प्लस मेरो हस्बेन्डको फ्यामिली अनि दाईहरू अनि मेरो हस्बेन्डको साथीहरू पनि हुनुहुन्छ। अनि उहाँहरू पनि घुम्न जानुहुन्छ। अनि तपाईँहरूलाई देखाउँछु ल बाटोमा के के हुन्छ, के के छ त्यहाँ जूमा भनेर। म चाहिँ फर्स्ट टाइम जाँदैछु, त्यही भएर।
आज हामी जाउलाखेल, यो हाम्रो स्टार्टिङ पोइन्ट हो। स्टार्टिङ पोइन्टमा क्रोकोडाइल। हामी चाहिँ फ्यामिली टुर होला, फ्यामिली टुर। देखो कृष्ण, दिदी, भाइ, बाबा, सुनिल, मम्मी। फ्लावर यहाँ छ, यी देखाउ त यो flower, big flower is here. अनि म चाहिँ फ्लावरको मालिक, फ्लावरको मालिक, फ्लावर। यो ब्लग होला।
खै बाबु हेलो भनेको मेरो भ्लगलाई।
हेलो, तिम्रो
च्यानलको नाम भन्नु त।
ए बा, सब्सक्राइब गरिसके छन् के?
ए बा।
यो त जस्ट फर जोकिङ।
ए। अनि हामी चाहिँ घुम्दैछौँ।
अब हामी कहाँ आइयो अरे? हामी यहाँ चितलमा आइयो। यहाँ यसलाई जुम गर, जुम गर। होइन होइन, माथिलाई चितल, यसलाई क्या यसरी। ल तपाईँले यहाँ हेर्न सक्छ चितल। अब हामी चाहिँ ट्याक्क
यहाँ छ चितुवाहरू।
फुल ब्राइटनेस बढाएर
नेपाल, भारत र श्रीलङ्कामा पाइने कहाँ कहाँ पाउँछ भनेर यहाँ चाहिँ लेखेको छ। सबै तौल, आहारहरू, सबै कुराहरू अनि यसको साइन्टिफिक नेमहरू सबै लेखिरहेको छ। अनि चाहिँ यो के यहाँ चाहिँ बच्चा बच्चीहरू खेल्ने ठाउँ हो।
यस्तै हो, पुरानो भएर।
हामी चाहिँ यहाँ छौँ। ग्रिनेरीहरू छ। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। हेलो भन्नु। हेलो ब्लगमा। अनि हामी चाहिँ घुमिरहेको छौँ। कस्तो फिल भयो मम्मी हजुरलाई?
कति रमाइलो भयो।
हो,
कति रमाइलो आँखा भयो आँखा।
अनि शीतल पनि छ यतातिर।
कति शीतल। तराईतिर भन्दा त यता त कति कति शीतल।
ल हेर्नु, यहाँ चाहिँ बच्चा बच्चीहरूको खेल्ने कुरा। अनि यहाँ चाहिँ ऊ हो क्या, ब्ल्याक बक। यो चाहिँ नेपाल र भारतमा पाउँछ।
ल
टावर जस्तो के रहेछ यो। यसको नाम राते, राते यसको नाम। यहाँ बाबा हुनुहुन्छ। बाबा हेलो भनिदिनु।
हेलो,
बाबा कस्तो फिल भइरहेछ घुम्न पाउँदा?
एकदम रमाइलो छ, रमाइलो छ। यो के हो?
हजुर, यो त भैँसी जस्तो छ है,
होइन भैँसी होइन, होइन भैँसी होइन, बनगाई,
होइन? ल बनगाई दिदी, बनगाई रे घरतिरको।
बनगाई।
यहाँ चाहिँ यस्तो छ राम्रो फ्लावरहरू।
ए रातेको बथान जस्तो भयो त।
दिदी कस्तो भइरहेछ?
हजुर, एकदम रमाइलो आनन्द फिल भइरहेछ पारु
ल हामी कहाँ छौँ भनिदिनु न, हामी कहाँ आएको छौँ?
है।
चिडियाखाना।
हामी अहिले जाउलाखेलको चिडियाखानाभित्र होइन, अनि चिडियाखानाको अवलोकन हुँदैछ। हेरौँ अब कस्तो हुन्छ।
हुन्छ।
ल आजको चाहिँ यति होला।
ए उहाँ त्यो ऊ पनि रहेछ, खोला पनि रहेछ त्यहाँ। नाम के हो?
ब्लग कस्तो भइरहेछ?
ल राम्रो भइरहेछ। त्यसको नाम के हो?
लगुना, लगुना।
लगुना। ए
त्यहाँ देख्यो, त्यहाँ अर्को प्रजाति त्यसैको ऊ पर छ, त्यो देखिँदैन अहिले।
खै ए अँ देखिया छ ऊ पर।
Okay, next
Next.
next we are here.
Yes.
यो चाहिँ डुङ्गा स्पोर्ट पनि हो, बोटिङ गर्न पाउँछ।
तर हामीले चाहिँ आज गर्दैनौँ होला,
बोटिङ चाहिँ हामी गरिँदैन किनभने हामी फेवातालमा बोटिङ गर्ने मान्छे।
टाइम छैन अलिक। अनि यहाँ पनि छ, यहाँ यहाँ चाहिँ यसको डिटेल दिइरहेको छ।
ओ नीलगाई, नीलगाई, नीलगाईको प्रजाति। यहाँ हेर्नु, नीलगाई चाहिँ यस्तो हुन्छ। त्यो गाई चाहिँ होइन, यो अफ्रिकन गाई हो खास भन्दाखेरि, नाम मात्र फरक गराएको। ए हामीले यसैलाई मार्छौँ यार। कति पर्छ यो फेरि।
बदल हो,
र त के है,
आनन्दको रहेछ। यहाँ चाहिँ यहाँ के लेखेको छ? हामी यता छौँ, टाइगरले बाघले भनिरहेको छ हामी यता छौँ भनेर।
हामी
हामी चाहिँ हेर्न जाँदैछौँ कस्तो रहेछ भनेर।
फ्लावर चाहिँ त्यहाँ छ। यी फ्लावर पुरै फ्लावरको रूपमा आइरहेछ आज। खुसी छ किनभने मैले डुलाइरहेको छु, घुमाइरहेको छु, त्यही भएर। हुन त ऊ बाघ पनि उही हो, अर्को बाघ चाहिँ यता छ, रियल बाघ।
बाघ हामी चाहिँ
ल बाघ चाहिँ खासै त्यति देखिँदैन आज चाहिँ। Let's see बाघलाई नजिकबाट देख्न पाउँछ कि नै। Where is tiger? Where is, wow!
Elevator त सर्लक्कै लिन्छ होला गर।
Wow, ल tiger. This one is the big tiger. के हो यो टाइगर त साह्रै मोटाएछ त।
के
तर यिनीहरू त मान्छे देख्दा देख्दै मान्छेलाई त केही गर्दैन होला।
ए बसी बसी खाएर हो कि।
टाइगर बस्ने ठाउँ यस्तो छ।
यति होला यिनीहरूको एरिया। मासु हालिदिएका छन्, खाएको छ, सुल्टियो छैन।
ल टाइगर हेर्नु, टाइगर, टाइगर। वाउ,
घाँस पनि खान्छ नि यिनीहरूले यस्तो
ए बा कसम यो टाइगर त लास्ट ठुलो भएछ।
बेङ्गाल टाइगर।
टाइगर गइसक्यो।
त्यहाँबाट त्यहाँ जान्छ।
आमामामा के साह्रो हो टाइगर। आज चाहिँ फाइदा भयो के।
बुढो भएर मर्छन् होला के होइन यिनीहरू त।
अँ
यो ए
ल अर्को
मान्छे खाएछ भने त्यस्तो बढी मात्तिएकालाई ल्याएर
होइन होइन,
एउटा केटा एउटा केटी रहेछ नि यिनीहरू।
न न न न न, मेरो पकेटमा छ, यता ल्याऊ।
त्यो किन रिसाएको
यो रिसाएको छ हल्का, आज यसले झम्टिन सक्छ है यहाँ। हो सेरे, यसको नाम सेरे हो क्या।
हाम्रा गाउँतिर सेरे छ गरे एउटा खानु भन्नुभयो।
यिनीहरूलाई खाना चाहिँ त्यही 6 बजेपछि हाल्छन् होला क्या, यहाँ मान्छे निस्केपछि
ए त्यही भएर होला। कहाँबाट हालिदिँदा आउनु भन देख
यहाँबाटै त फालिदिने होला नि यस्तो भए। त्यहाँ बनाउन जान्छ, कलर बनाउन गयो त फेरि खाइदिन्छ नि।
ये बा
छोपेर उरेर
अनि हेर्नु, म तपाईँले खिच्नु हो।
काम छैन, लखर लखर खान पाएको छ।
नाइ मैले त खिची छैन नि।
ए बा दिदी यसबाट जान्न नि,
ए फोटो नखिचिदिने भए ए त केही खिचिदिन्न त।
यसबाट त जान्न।
त्यहाँनिर ऊ त्यहाँ सुत्ने बनाइदिएको होला माथि थाहा।
ल ल ल हालिदिन्छु।
यो चाहिँ मङ्की।
यता आएर फोटो खिच्न,
ए
गैँडा हो, एक सिँगे गैँडा।
यो चाहिँ नेपालमा मात्र पाउने हो सायद, मेबी। यसलाई जुम गरेर हेर्दा यस्तो छ ल हेर्नु। ओहो, यो चाहिँ जङ्गली भैँसी हो, यसको नाम चाहिँ अर्ना। अर्को प्रजातिको भैँसी चाहिँ यहाँनिर छ। हाम्रो ब्लग हो है, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु। हामीले बनाउँदैछौँ आज जाउला खेलमा। ल जाउँ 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 जाउँ। त्यो हेलमेट कसको? ओके, बस चाहिँ यहाँ छ नि। ओके, हेलो। यता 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 हेर्नु।
यसको नाम चाहिँ दुम्सी हो।
कस्तो बसाएको यो, वाउ, साह्रै मिठो हुन्छ त्यसो।
दुम्सी, दुम्सीको काँडा भन्नु।
फेरि हान्ला अहिले फेरि।
हेलो भालु,
साह्रै मुरमुर रेखा हेर न यो।
रिसाल छ यो चाहिँ।
हेर।
यसको नाम के हो दाइ?
यो चिम्पु र चम्पा हो होइन।
यो कहाँबाट आएको रे?
यो चाहिँ खास यिनीहरू 10-15 दिनको हुँदाखेरि है तस्करहरूले चोरेर लिएर आएर नेपाललाई ट्रान्जिट बनाएर अन्त लगाउन खोज्दा पुलिसले छोपेर अनि यहाँ ल्याएर राखेर हुर्काएको है।
घर गएपछि म सोध्छु दिदी।
यो चाहिँ अरूले अब नेपाललाई ट्रान्जिट एयरपोर्ट ट्रान्जिट बनाएर कसैले चाहिँ अन्त तस्कर गर्न लाग्दाखेरि अनि पुलिसहरूले छोपेर अनि 10-15 दिनको हुँदादेखि हुर्काएको अरे।
ओके।
नै छ नि उता कता
हाम्रो घरतिर थियो के।
घर त्यतै
यो चाहिँ अस्ट्रिच सबैलाई थाहा छ होला। अस्ट्रिचको अन्डा चाहिँ अलिक महँगो पर्छ है।
यसले त मान्छेलाई त्यहाँ हामी चढ्ने भने हान्छ होइन।
उल्लु र चिलको मिश्रण।
यो चाहिँ यसको बारेमा लेखिरहेको छ।
यो के छ?
दिदी खानु भयो र? चखेवा चखेरी यत्तिकै नो
उल्लु, चखेवा, चखेवाको
यो त घर
चखेवाको जस्तै जोडी भन्ने।
जोडी। चखेवाको जोडी। यो त सबैजनालाई थाहा छ। यो चाहिँ पिकक हो।
भयो, धेरै बिचारे होइन, भागिहाल्यो नि अब।
त्यस्तै मयुरलाई आफ्नो घर पाल्ने नि त।
यो चाहिँ डाँफे।
रिसा छ कि यो
हेर न कति कलर हेर न त्यहाँ कस्तो
यसको नाम
लोक उन्मुख चरा भन्नु नि त
लोक उन्मुख चरा।
होइन, धनेश हो र क्या यसको नाम,
उडाउनु न यसलाई। गयो।
कालो धनेश।
अब चाहिँ हामी अरू अरू पनि हेर्न जाँदैछौँ, तपाईँहरूलाई देखाउँछौँ। यो चाहिँ लभ बर्ड,
यसलाई अस्ति हामीले तरकारी उल्लाको लिएर हालिदिएको कि तितो भयो थियो है।
स्पेस लभ बर्ड।
हेलो, यो त जङ्गलमा हाम्रातिर पाइन्छ नि, त्यस्तो कराउने।
ए
हेलो हेलो,
सुनौलो कालिज यसको नाम चाहिँ। यसको बायोडाटाहरू सबै यसकोमा लेखेर लेखेको छ यसमा। अनि हामी बर्डहरू नै हो। कस्तो राम्रो यो बर्डहरू त।
अन्त यस्तो आएर भ्याक
काइट, कालो चिल यसको नाम चाहिँ।
सबभन्दा फोहोरी जनावर भनेको यही हो, बुझ्यौ नि?
ओके
यो ब्लगमा आउन पर्यो है।
ओके छ जुसहरूको कोसेलहरू।
हेलो,
गिनी पिगी पिगी
यहाँ छ स्नेक भुवन साप।
यो चाहिँ यो पुरै माछा हो। यहाँ गङ्गटा छैन नि यसपालि। ए कछुवा, यो सानो प्रजातिको कछुवा है। यो माछा बढिया रहेछ।
यो कुन माछा हो?
माछा यसले त माछा हो।
फ्लावर गार्डन देख्न सक्नुहुन्छ हजुरले। हामी चाहिँ घुम्दैछौँ।
तर जाने कि नै
हेर्नु पनि पाएको भाइरल गराउनु भयो, हामीलाई पनि भाइरल हुने भइगयो। मलाई त्यही भएको आनन्द।
दिदीको केही विचार छ, केही भन्नु छ यो जावलाखेलमा आएपछि?
मलाई जावलाखेलमा आएपछि यति आनन्द लाग्यो होइन। अब चाहिँ यसको हेर्दा हेर्दैको आनन्दमा अब भाइरल पनि हुन सकिन्छ कि भन्ने ठुलो
भाइरल त अवश्य भइसक्यो नि हामी दिदी।
इन्टरभ्यू दिँदैछु, इन्टरभ्यू दिँदैछु। यति साह्रो।
जूदेखि फर्किँदैछौँ। नेक्स्ट अब कहाँ जान्छौँ तपाईँहरूलाई देखाउँछौँ। हाम्रो चाहिँ छोटो मिठो भयो आजको जूको के भन्छ यसलाई,
जावलाखेल
जावलाखेल। ल अब हामी चाहिँ बाहिर निस्किँदैछौँ, नेसनल जू।
जू, नेसनल जू हो है यो चाहिँ।
अब हामी बाहिर निस्किँदैछौँ अनि अब हामी कहाँ जान्छौँ थाहा छैन, पाटनतिर जान्छौँ होला।
ल ल, यो चाहिँ हाम्रो फुटबल के भन्छ फुटबल ग्राउन्ड फुटबल है।
यो चाहिँ फुटबल ग्राउन्ड हो।
यो पाटनको डोमेस्टिक लिग हुन्छ है यहाँ,
okay
A division league, B division.
Okay ल hello,
Hello hello, हामी यतै छौँ
हामी यतै छौँ। यो भिडियो भाउजूलाई पनि देखाउनुपर्छ ल दाइ।
ओके।
पाटनमा रहने।
हामी चाहिँ पाटन दरबार स्क्वायर आइसक्यौँ। यो चाहिँ यस्तो छ, यो दिउँसो भन्दा पनि रात्रि चाहिँ एकदमै राम्रो देखिन्छ। हेरिटेज अफ नेपाल भनेर पनि चिनिन्छ। राम्रो छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। म चाहिँ सेकेन्ड टाइम आएको पाटन दरबार। पहिला फर्स्टचोटि आउँदा चाहिँ एकदम राति आएको थिएँ, तर त्यति बेला चाहिँ राति भएको थियो, एकदमै लाइटिङले राम्रो देखिएको थियो। अहिले चाहिँ दिउँसो साँझ छ।
जीवित सम्झिनु भनेर भन्थ्यो अरे। त्यही भएर यस्तो त्यो टाउकामाथि चढाएको छ नि, त्यही भएर नेपालको इतिहासमा कृष्णलाई चाहिँ जीवित राजा भनेर चाहिँ भन्छ योगनागेन्द्र मल्ल। यो पनि ढलेको थियो, पछि हालेको।
दाइले चाहिँ यसको बारेमा भन्दै हुनुहुन्छ। कृष्ण मन्दिर।
शिखर शैली होइन,
हजुर
सिद्धि नरसिंह मल्लले बनाएको। यो चाहिँ शिखर शैलीमा बनेको नेपालको एकदम सबैभन्दा बेस्ट इक्जाम्पल भनेको चाहिँ यो।
हजुर ल।
नर्मल्ली प्यागोडा शैलीको हुन्छ होइन।
अनि त्यही त कस्तो राम्रो तरिकाले नि बनाएको छ यो मन्दिर चाहिँ।
हजुर मम्मी, यो दरबार जस्तो हो, म्युजियम हो।
यहाँ चाहिँ प्रोग्राम छ आज, त्यही भएर हेरिटेज डे आज चाहिँ।
अब यहाँ केही नाच भइरहेको छ।
यही है,
Take this mobile and
यो हाम्रो कृष्ण मन्दिर हो। हामी अहिले पाटन दरबार स्क्वायरमा छौँ। दरबार चाहिँ बन्दैछ। हामी चाहिँ आज फ्यामिलीसँग आएको, अनि साथीहरू पनि छ, ऊ भाइ कृष्ण, सुनिल, मेरो बुढी, बाबा उता हुनुहुन्छ ढाका टोपी लाएर, मम्मी साइडमा हुनुहुन्छ। यो चाहिँ कृष्ण मन्दिर, यो चाहिँ ढुङ्गै ढुङ्गाले बनेको मन्दिर हो। यो चाहिँ यो स्पोर्ट चाहिँ पुरै, यो चाहिँ नेवारी ड्रेस, नेवारी कल्चर।
ओके, फ्लावर चाहिँ उता छ, हाँसिरह। Okay, that's all.
हामी चाहिँ हेर्दैछौँ। त्यति मन पर्थ्यो।
भ्लग बनाउँदै।
कम कम। यो चाहिँ हामी भित्रभित्र आएको छौँ। यो बजार चाहिँ मङ्गल बजार हो। यो चाहिँ पहिल्यैदेखिको बजारहरू हो। हामी चाहिँ घुम्दैछौँ बजार। साँझ परिसकेको छ, रात परिसकेको छ। हजुर,
मैले सोध्छु तर होइन, यस्तो राम्रो गरेको अनि म यस्तो राम्रो परेको
के ए
त्यस्तो गरेको नराम्रो गरेको उनीहरूलाई के गरेको दोकान
मेरो टिचर
पाटन दरबार घुमेर अब चाहिँ लबी महल जान थालेको छौँ।
one of the best mall
One of the
गएको।
सुजहरू भइछ है। कुन महलमा?
त्यो त सिटी महल,
एसी
त्यो त सिटी मलमा
यसरी महलमा गएको थियौँ। अनि अहिले चाहिँ लबी महल जाँदैछौँ हामीहरू। यस्तो छ, आइराख्नु भयो।
आइराख्नु छ।
यस, हामी चाहिँ घुमिरहेको छौँ। रमाइलो भयो मलाई चाहिँ। तपाईँलाई कस्तो भयो?
मलाई त दामी भएको छ नि मुनमा। मेरो बुढीसँग डुल्दाखेरि कस्तो
ओके, अब चाहिँ हामी पुगेर देखाउँछौँ हजुरहरूलाई। यहाँ चाहिँ धेरै नै हल्ला छ, त्यही भएर खासै राम्रोसँग साउन्डहरू पनि आउँदैन। यहाँ चाहिँ पार्किङ गर्दैछौँ हामीले। त्यही हो गाइसहरू। हुन्छ, हामी चाहिँ आयौँ।
ए ल जान, हामी चाहिँ लबी मल जाँदैछौँ। अब सपिङ गर्न त त्यस्तै हो, आज रात परिसक्यो सपिङ गर्नको लागि। झट्ट यसो हेरेर आज मुभी हेर्न चाहिँ आइन्छ अहिले साँझको नाइट सो। कति दामी छ होइन। I'm here, my flower is here. Sister, now she is my flower.
I don't know.
Why you don't know?
मालुम नहीं।
ल
ओके, हामी चाहिँ
यहाँ चढ्यो भने चाहिँ ठ्याक्क माथि ल शुभकामना 2081 लभ।
कामना, Happy new year 2081।
ए बुढी, त्यहाँ टक्क देखायो नि 2081 सालको मङ्गलमय शुभकामना भनेर।
यस, शुभकामना देखाए। हामी चाहिँ मलदेखि चाहिँ बाहिर निस्किसक्यौँ। अब चाहिँ हामी रुममा जान्छौँ। अनि आजको हाम्रो ट्याक्सी चाहिँ त्यहाँ छ, बाइक चाहिँ उता पार्किङमा गरेको छौँ।
हाम्रो गाडी त्यहाँ छ, ट्याक्सी हाम्रो।
अब चाहिँ हामी जान्छौँ रुममा। आजको चाहिँ घुमफिर यति नै भयो। अब म घर गएर रुममा गएपछि म भ्लग चाहिँ इन्ड गर्छु। त्यति नै हो।
यो ब्लग कहिले आउँछ अरे?
यो भ्लग आउन चाहिँ एकछिन टाइम लाग्छ, एडिट गर्नु नै छ, त्यही भएर। हामी चाहिँ भर्खरै घर आइसक्यौँ। एकदमै थकाइ लागिरहेको छ। अनि त्यसपछि उता भैरवातिर, भैरवा बुटोलतिर एकदम गर्मी छ नि त, अनि यतातिर आउँदाखेरि चिसो भएर चाहिँ मलाई चाहिँ चिसो लागिरहेको छ। अनि फेरि एकदमै टायर्ड पनि भइरहेको छु। अनि त्यसपछि हामी चाहिँ आज भैरवादेखि काठमाडौँ आयौँ। काठमाडौँदेखि चाहिँ जू घुम्न गयौँ यहाँ आएपछि। अनि त्यसपछि पाटन गयौँ। पाटन गएपछि लबी महल गयौँ, अनि खानासाना खायौँ। अनि त्यसपछि रुममा आयौँ।
यति नै हो आजको भ्लग चाहिँ। सबैजनालाई धेरै धेरै माया, सबैजनाले हेरेर माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अनि thank you so much and bye bye.